एउटा यो र भिडियो जस्तो मैले हतारमा तयार पारेर यहाँ राख्दैछु। यो विशेष चाहिँ जापानमा ताइफुका कारण 1000 भन्दा बढी उडानहरू रद्द भएका छन्, बुलेट ट्रेन सेवाहरू अवरुद्ध हुन थालेका छन् र शक्तिशाली ताइफुका कारण 40 लाखभन्दा बढी मानिसहरूलाई सुरक्षित स्थानमा जान भनिएको छ र कैयौँ मानिसलाई उद्धार थालिएको छ। यसबारेको विस्तृत समाचार japansamachar.com को वेबसाइटमा छ। यसबारेको म सर्टकट केही समाचारहरू यहाँ राख्न चाहन्छु जुन तपाईँहरूलाई उपयोगी हुनेछ भन्ने अपेक्षा लिएको छु। दक्षिण पश्चिम जापानमा 40 लाख मानिसलाई घर छाडेर सुरक्षित स्थानमा जानलाई वा अन्यत्र जानका लागि भनिएको छ। दक्षिण पश्चिम जापानमा आएको शक्तिशाली आँधी नानमाडोलका कारण क्युसुका 40 लाखभन्दा बढी मानिसलाई सुरक्षित स्थानमा जान आदेश दिइएको हो। जापानभरका स्थानीय अधिकारीले एनएचके र अन्यलाई उनीहरूले आइतबार बिहान 11 बजे जारी गरेको आदेशको बारेमा जानकारी पठाएका हुन्। जापानको प्रकोप चेतावनी स्केलको उच्चतम 5 चेतावनी यी ठाउँहरूमा लागू गरिएको छ, जस अन्तर्गत मियाजाकी र कागोसिमा प्रान्तमा मात्रै 55,000 घरधुरी 11 लाख व्यक्तिहरूलाई चाहिँ 10,10,000 व्यक्तिहरूलाई चाहिँ सुरक्षित स्थानमा जान भनिएको छ। अनि 4 लेभलको अलर्ट जारी गरिएका स्थानहरू पनि छन्, जसमा 19,40,000 मानिसहरू छन्। यसरी कुल 40,30,000 भन्दा बढी मानिसहरूलाई क्युसुमा सुरक्षित स्थानमा जान भनिएको छ। यसबाहेक अन्य जानकारी पनि, ताजा जानकारीहरू पनि japansamachar.com को वेबसाइटमा छ, कृपया हेर्न सक्नुहुन्छ। यसबाहेकको अर्को एउटा समाचार पनि म यहाँ जोडिहाल्न चाहन्छु जुन महत्त्वपूर्ण जानकारी रहेको छ। जापानको विभिन्न ठाउँमा आँधीको असर जारी छ। जापानमा शक्तिशाली आँधी नानमाडोलका कारण ओकिनावा प्रिफेक्चर बाहिर पहिलो पटक आपतकालीन ताइफु चेतावनी जारी गरिएको छ। यसअघि ओकिनावामा मात्र यस्तो चेतावनी जारी गरिएको थियो। अत्यधिक शक्तिशाली आँधी जापानमा आइपुग्दा आपतकालीन ताइफुको चेतावनी जारी गर्ने गरिन्छ। जापानको मौसम विज्ञान एजेन्सीले ओकिनावा बाहेक अन्य प्रान्तका लागि चेतावनी जारी गरेको यो पहिलो पटक हो। ताइफु जापानमा आउने अपेक्षा गरिएका ठाउँहरूमा यस्ता चेतावनी दिएका छन्। आँधीको केन्द्रको दबाव 930 हेक्टोपास्कल भन्दा कम छ। यो जुन तथ्याङ्कहरू छन् यो चाहिँ नबुझिन सक्छ सबैले। यद्यपि यसको खास आशय वा यसले जनाउन खोजेको चाहिँ केन्द्र भागमा, ताइफुको केन्द्र भागमा चाहिँ दबाव बढी छ, अर्थात् त्यसले हावा हुरीको वेग बढी ल्याएको छ र मुसलधारे पानी पार्ने गरी तीव्र गतिमा यो चाहिँ अगाडि बढेको छ। यो जति बिस्तारै अघि बढ्यो यो आँधी, त्यसको असर त्यति कम हुन्छ। जति छिटो र जति एउटा हिंस्रक रूप लिएर अगाडि बढ्यो त्यति असर पर्छ। यसको यो अङ्कहरूतिर भन्दा पनि तथ्य चाहिँ त्यो हो। अनि स्थिति गम्भीर चरणमा नपुगेको क्षेत्रहरूका लागि आपतकालीन चेतावनी र स्थिति गम्भीर अवस्थामा पुगेका ठाउँहरूमा चाहिँ गम्भीर चेतावनी जारी गर्दै सुरक्षित स्थानमा जान भनिएको छ। दक्षिणी क्युसु नजिक पुगेपछि 20 लाख मानिसहरूलाई सुरक्षित स्थानमा जान आदेश दिइसकिएको छ। अन्य चाहिँ 5 लेभलको अलर्ट जारी भएको ठाउँहरूमा चाहिँ जापानको विपद चेतावनी स्केलको सबैभन्दा माथि लागू भएको ठाउँहरूमा जस्तो कागोसिमा प्रिफेक्चरको निसिनुमोत सहरका करिब 7,800 घर परिवारका 14,000 भन्दा बढी मानिसहरूलाई चाहिँ सुरक्षित स्थानमा जानको लागि यो चाहिँ विपद चेतावनी छ। यो चाहिँ जसरी पनि जानु, यहाँ चाहिँ जीवन खतरामा छ भन्ने हो। त्यो लेभलको जारी गरिसकिएको छ। कागोसिमा, मियाजाकी र अमाकुसा जस्ता सहरहरूमा गरेर चाहिँ 9,65,000 भन्दा बढी घर परिवार, कुल 19,62,000 मानिसहरूलाई घर खाली गर्न आदेश दिएको छ। यसबारेको ताजा विस्तृत समाचार japansamachar.com को वेबसाइटमा हेर्न सक्नुहुन्छ। साथै फेसबुक पेज र हाम्रो मोबाइल एप्लिकेसन प्ले स्टोर र एप स्टोरमा JAPANSAMACHAR Japan समाचार हानेर जापान समाचारको लोगो देखिएको एप्लिकेसन डाउनलोड गर्नुभयो भने 24 घन्टा ताजा समाचार प्राप्त गर्न सक्नुहुन्छ। जापान समाचारले ताइफुसँग सम्बन्धित सम्पूर्ण समाचारको ताजा अपडेट वेबसाइटमा महत्त्वपूर्ण समाचार र मुख्य घटनाक्रमहरू जहाँ भइराखेका छन् त्यस्ता जानकारीहरू चाहिँ सर्टकटमा फेसबुक पेजमा सम्भव भएसम्म अपडेट गरिराखेको छ। कृपया हेर्नुहुन सबैमा अनुरोध गर्दछौँ। तपाईँ जहाँ रहनु भएको छ सुरक्षित रहनुहोला, स्थानीय सरकारले दिएका निर्देशन पालना गर्नुहोला र ताजा जानकारीका लागि चाहिँ जापानको मुख्य समाचार संस्था एनएचके टेलिभिजन अनलाइन हेर्नुहोला। साथसाथै जापानको मौसम विज्ञान एजेन्सी जापान मेट्रोलोजिकल एजेन्सीको वेबसाइट पनि हेर्न सक्नुहुन्छ।